काठमाडौं भित्रिने वा बाहिरिने क्रममा हैन, त्यो नागढुंगाको जाममा परेर दिक्क भएको अनुभव त धेरैलाई होला। आज हामीले पाएका केही सामग्री हेर्दा यही समस्या र मान्छेहरूले कसरी यसको विकल्प खोजिरहेका छन् भन्ने बारे केही रोचक कुराहरू देखिएका छन्। खास गरी त्यो सीतापाइला-भीमढुंगा-धार्के सडक कसरी चर्चामा आयो भन्ने बारे। सामग्रीले के भन्छ भने नागढुंगा-नौबिसे सडक खण्डमा अहिले बाटो सुधार्ने काम चलिरहेको रहेछ। अनि के भयो त भन्दा सीतापाइला-भीमढुंगा-धार्के सडक जुन करिब 24 किलोमिटर लामो रहेछ, त्यसको प्रयोग वात्तै बढेको देखिन्छ। यो आफैमा एउटा रोचक विकास होइन र?
एकदमै। यो परिवर्तनको पछाडि मुख्य कारण त्यही नागढुङ्गाको घन्टौंको जाम र बाटोको दुर्दशा छल्नु नै हो। अझ चाखलाग्दो कुरा, गत वर्षदेखि निजी गाडीहरूले यो बाटो प्रयोग गर्न थालेका थिए रे। अनि अहिले त के रे यात्रु बोक्ने माइक्रोबसहरू समेत यही बाटोबाट गुड्न थालेका छन्। यसले के बुझाउँछ भने यो विकल्प अब केही सीमित चालकको रोजाइ मात्र रहेन, सार्वजनिक यातायातले समेत पत्याउन थालेको बाटो बनिसकेछ।
भनेपछि यी सबै कुरालाई जोडेर हेर्दा एकातिर मुख्य राजमार्ग नागढुङ्गामा समस्याको चाङ छ, जाम, हिलो, धुलो, खाल्डाखुल्डी। अनि अर्कोतिर त्यसको सिधा असरले गर्दा मान्छेहरू 24 किलोमिटरको अर्कै बाटो सीतापाइला-भीमढुंगा-धार्केतिर आकर्षित भइरहेका छन्, त्यो पनि बढ्दो सङ्ख्यामा।
ठिकै।
यो त पूर्वाधारको समस्याले निम्त्याएको एउटा प्रतिक्रिया जस्तो देखियो नि।
हो, सारमा भन्नुपर्दा यी सामग्रीबाट के निष्कर्ष निकाल्न सकिन्छ भने जब स्थापित पूर्वाधारले प्रभावकारी सेवा दिन सक्दैन, मानिसहरू र यातायात व्यवसायीहरू आफै विकल्प खोज्न र अपनाउन थाल्छन्।
हो त।
यो सीतापाइला-भीमढुंगा-धार्के सडकको बढ्दो प्रयोग त्यसैको एउटा ज्वलन्त उदाहरण हो। यो एक किसिमले प्रणालीगत समस्याप्रतिको व्यावहारिक प्रतिक्रिया हो भन्नुपर्छ।
सामग्रीले हामीलाई यो एउटा विकल्पबारे त बतायो, तर यसले मलाई एउटा अलि ठूलो प्रश्न सोच्न बाध्य बनायो।
के कुरा?
जब एउटा मुख्य नाकाको समस्याले गर्दा यसरी सहायक वा वैकल्पिक मार्गहरूमा अचानक चाप बढ्न थाल्छ, यसले भविष्यमा काठमाडौँ उपत्यका वरिपरिको समग्र यातायात सञ्जाल अनि बस्ती विकास र अरू सम्भावित नयाँ मार्गहरूको योजनामा कस्तो खालको तरङ्ग वा दीर्घकालीन प्रभाव पार्न सक्ला?
ए, त्यो त महत्त्वपूर्ण प्रश्न हो।
यो विषयमा घोत लिनुपर्ने देखिन्छ है।